राम्रो गार्डन हेर्न पाइराखेका छौँ होइन, दामी गार्डन छ। ठ्याक्क बाहिर निक्ल्यो भनेपछि मजाको गार्डन छ क्या। त्यति चिसो छैन है यहाँ चाहिँ, ठिक्कको। ओके, सो अब चाहिँ हामी ब्रेकफास्ट गर्छौँ, त्यसपछि हाम्रो अरू कामहरू चाहिँ अगाडि बढ्नेछ आजको। So let's go for breakfast. ल, अब चाहिँ हामीहरू एलिफेन्ट ब्रिडिङको लागि जाँदैछौँ होइन। त्यहाँ चाहिँ अब 10:30 बजी बन्द भइहाल्दो रहेछ। अहिले 9 कति बजी 9 कति भइसक्यो। सो हामी चाहिँ अलि हतार हतारमा जाँदैछौँ अहिले। कि बेलुका खोल्छ कि बिहान खोल्दो रहेछ, दिउँसो चाहिँ बन्द। सो दिउँसो हाम्रो चाहिँ फेरि अब 2 आवर्स जतिको हाम्रो सफारी छ, जिप सफारी। त्यो गर्दाखेरि अलिकति नभ्याइला भनेर चाहिँ अहिले बिहानको टाइम युटिलाइज गर्दैछौँ। ल त्यही हो, अब हामी हात्तीको बच्चा हेर्न जान्छौँ। हात्तीको बच्चा नै हेरौँ सबैजनाले है। यो चितवनको थारू गाउँ हो कि के हो यो? थारू बस्ती?
यो चाहिँ थारू बस्ती नै हो। यहाँ चाहिँ सबै मिक्स छ क्या अहिले।
ए।
जस्तै अब यहाँ तराई, मगर, चौधरी सबै मिक्स। यतातिर चाहिँ यो चौधरी बस्ती हो। अनि यो घर चाहिँ अनि दरै भयो। अनि उतातिर चाहिँ मगर छ।
ए, अनि यो थारू होमस्टे भएको कतातिर हो नि फेरि?
थारू होमस्टे?
अँ।
थारू होमस्टे अब यहाँको लोकलले नि बनाएको छ। अब होटलले नि अब जस्तै अब यो जुन गाइड अफिस खोलेको छ नि, उनीहरूले नि बनाएको, तर उनीहरूको चाहिँ आफ्नै छुट्टै कन्ट्याक्ट हुन्छ कि।
ए, ठिक छ। भनेपछि पर्यटकीय हिसाबले राम्रो छ चितवन होइन, सौरा?
हजुर, हजुर।
अफ सिजन भनेको यहाँको कहिले हो? बर्खातिर हुन्छ?
बर्खा सिजनमा चाहिँ अफ सिजन हुन्छ। ठुल्ठुलो होटलमा चाहिँ गेस्ट आएर हुन्छ।
हजुर।
सानो सानो होटलमा चाहिँ अलिकति कमै हुन्छ।
हो। यो नदी देख्दा चाहिँ मलाई कलेज टाइम आएको बेलाको याद आयो होइन। यहाँनिर हामीले हात्तीले नुहाइदिएको, हामी स्विमिङ नुहाएको भनौँ न, स्विमिङ भन्दा पनि नुहाएको होइन, त्यस्तो ठाउँको याद आयो मलाई। तर यहाँ होइन त्यो भन्छन् भाइले, अब ठ्याक्कै मलाई याद छैन कता हो त्यो भनेर। ओहो, अहिले हामी चाहिँ झुलुङ्गे पुलबाट चाहिँ त्यो अरे पहिला यस्तो झुलुङ्गे पुल थिएन, बस नै जान्थ्यो यहाँ कतासम्म। अहिले चाहिँ यस्तो छ। After a decade, more than a decade है। ए ल, यहाँ चाहिँ हाम्रो भाइले चाहिँ रोनाल्डो हात्ती छ अरे यो जङ्गलमा होइन, रोनाल्डो नाम गरेको त्यो हात्तीको बारेमा भाइले भनिदिन्छ। ल भाइ, के हो हात्ती भनिदिउ त, रोनाल्डोको बारेमा भनिदिउ त।
रोनाल्डो एउटा वाइल्ड एलिफेन्ट हो। अब त्यो यहाँ आएर हुन्छ ब्रिडिङ सेन्टरमा। यो एउटा एलिफेन्ट ब्रिडिङ सेन्टर हो। अनि अहिले जाडोको मौसम आइरहेको हुन्छ। अब फेरि त्यो रोनाल्डो भनेको एउटा ठुलो होइन, के भने
ठुलो टाउको गरेको हात्ती भन्दै थियो नि त।
ठुलो टाउको भएको जस त्यो आयो भने सबै हात्ती भाग्ने कि वाइल्डहरू डराएर।
त्यो चाहिँ यो जङ्गलको चाहिँ एलिफेन्टको राजै भन्ने नि हुन्छ होइन?
हजुर, एलिफेन्ट राजै हो जङ्गल।
अहिले त अब लाइन छैन अरे, त्यही नै राजा भयो।
हुँदैन। जाडो मौसममा बसिरहेको हुन्छ यता।
ए।
अनि गर्मीमा फेरि यहाँबाट भाग्छ त्यो।
जङ्गल नै छिर्छ?
हजुर, जङ्गलतिरै छिर्छ।
ए।
राति राति फेरि गाउँघरतिर नि आइरहेको हुन्छ।
ए, त्यही हो तबाही मचाउने?
हजुर, त्यही एउटा तबाही मचाउने।
ल ठिक छ, ल कन्ट्रोल।
यो करेन्ट हो नि भाइ?
हजुर।
राति राति बुढा, 5:30 बजेपछि।
खोइ कहाँ छ करेन्ट? यो?
5:30 बजेपछि यो सबै करेन्ट अन गरिदिन्छन् अरे, करेन्ट लगाइदिन्छ अरे कि, ताकि अब वाइल्ड एनिमल्स, वाइल्ड नआओस् भनेर।
हात्ती। हात्तीहरू इन्टर नगरोस् भनेर है।
अस्ति
ल, टिकट काउन्टर रहेछ। अब हामी चाहिँ भित्र गएर टिकटिङ गर्छौँ। यो चाहिँ हात्तीको टाउको।
सबै बारेमा छ।
ल, यो चाहिँ हात्तीहरूको बारेमा चाहिँ यहाँ के कसरी होइन, यो चाहिँ हाम्रो राजा रानीको बिहेको बेलाको हात्ती युज भएको पनि रहेछ। सायद यहीँबाट लगी विशिष्ट कार्यक्रममा हात्तीको प्रयोग भनेर यहीँबाट चितवनबाट गएको हात्ती रहेछ राजाको बिहेमा।
यहाँ चाहिँ हात्तीको ट्रेनिङ।
बिचरा, tuberculosis lung detected after death रे। हात्तीमा नि ऊ हुँदो रहेछ बुढा।
हात्तीमा पनि टिबी हुँदो रहेछ।
टिबी हुँदो रहेछ।
ल, हात्तीमा लाग्ने रोगहरू होइन, हात्तीको ट्रेनिङहरू, अनि यो हात्तीको मेटिङ अफ एलिफेन्ट्स होइन।
यसो त मुभी बनायो भने मुभी बन्छ होला है।
हात्ती मेरो साथी भन्ने छ त, रिप्रोडक्सन होइन।
बारेमा।
यसरी हिजो हामीले हाम्रो माउती दाइले भन्नुभएको थियो, 2 वर्ष जति सुत्केरी बस्छ अरे उनीहरू चाहिँ रेस्टमा। यो हात्तीको प्रजनन यता पनि छ, फुड अफ एलिफेन्ट भनेर, सिमल, डुम्री, खरियो भनेर यहाँ के के छ खानेकुराहरू। चितवनमा चाहिँ अलरेडी गर्मी भइसक्यो। बाक्लो कपडा नलाए यत्तिको लगाऊ भने यसले पनि भ्याएन, गर्मी भइसक्यो। बिहान चाहिँ गर्मी सुरु भइसक्यो है चितवनमा भाइ।
हजुर।
यो जाडोको पिक टाइम भनेको कहिले हो यहाँको?
जाडो भनेको त्यही मङ्सिर पुसतिर हो।
कतिको बाक्लो ज्याकेट लाउनुपर्छ यहाँ कपडाहरू?
मङ्सिर के अरे पुसमा त जाडो लास्टै हुन्छ।
चिसो धेरै हुन्छ, हुस्सु लाग्ने।
हजुर, हुस्सो लाग्ने।
अब मङ्सिर पुस माघतिरबाट त गर्मीको हल्का पातलो बिहान बेलुका ज्याकेट लगायो
अब बिहान मात्र हो अब त, बिहान बेलुका।
है, गर्मी भइसक्यो। ल ल, त्यहाँ हात्तीले चाहिँ बेबी बनाइसक्यो होइन,
हजुर, यो सब रोनाल्डोकै।
रोनाल्डोकै सन्तान हुन् यिनीहरू।
हजुर।
रोनाल्डो कि
हजुर, राज हो यता।
यो रोनाल्डो भनेको त्यो क्रिस्टियन रोनाल्डोवाला रोनाल्डो कि कुन?
त्यही हो।
त्यही रोनाल्डो हो, त्यही रोनाल्डोको नामबाट राखिदिएको रोनाल्डो।
हजुर।
कसले राखिदिएको नाम हो नि त्यस्तो खतरा,
गाउँलेहरूले राखिदिएको।
अब यो खै यतै मान्छे होला।
कसले सोच्यो? फुटबलको ठुलो फ्यान रहेछ रोनाल्डोको है, राखिदिने मान्छे पण्डित भनौँ न।
रोनाल्डो भन्ने।
ल यहाँ चाहिँ यिनी जम्मै हात्तीहरू छन्, बच्चाहरू, बच्चा कि यो ठुलोहरू पनि? बच्चाहरू मात्रै होला नि होइन?
बच्चा, हजुर।
ल बच्चाहरू सबै रोनाल्डोको सन्तान। र त्यहाँ मयुर पनि देखिरहेको छ अगाडि। 1 2 3 4 5 6 7 8वटा देखिरहेको छ, 9वटा देखिरहेको छ। मैले अहिले चाहिँ कतिवटा हात्तीको बच्चा निक्लिन्छ एकचोटिमा? कतिवटा जुन जुडुवा हुन्छ कि यिनीहरू एउटा मात्रै पाउने हो? कस्तो हुन्छ यिनीहरूको?
पाउने त अब एउटा मात्र हो।
ए
एकचोटि चाहिँ दुईवटा भएको थियो।
ए
रेकर्ड छ कि के हो, मलाई पनि त्यस्तो खासै थाहा भएन।
अँ
अहिले यो हात्ती के अरे 1000 रुपियाँको नोटमा छ नि, हो त्यही हो जुडुवा भएको हात्ती, राम र लक्ष्मण भन्ने नाम छ।
अँ ए राम लक्ष्मण कहाँ छन् नि तिनीहरू अहिले?
अहिले एउटा चाहिँ यतै कुमरोजतिर छ एउटा
अँ
राम भन्ने, लक्ष्मण चाहिँ उता माडीतिर छ क्या हो, माडी ठोरी।
अँ ए ल ठिक छ।
छ।
ए भनेपछि यो कति बज्यो अहिले? 9 10 10:30 11 12 बजीतिरबाट यिनीहरू जङ्गल गएर अँ अँ
11 भनौँ न, अब खानासाना खाएर माउतीहरू 10:30 त्यस्तै क्लोज हुन्छ।
अँ
अनि गइन्छ जङ्गलतिर, जङ्गलमा गएर यसो घाँस सास के छ।
अँ चरेर आउँछन् होइन?
हजुर।
जङ्गलमा चरेर खानासाना खाएर अनि त्यसपछि 3-4 बजी आएर कति बजी खुल्छ बेलुकाको यो?
बेलुका 3 बजीदेखि।
3 बजे, 3 बजीतिर फेरि हात्तीहरू आएर चाहिँ यहाँ चाहिँ अब टुरिस्ट हामीहरूले चाहिँ हेर्न पाउने त्यस्तो छ। ल हात्तीको कथा। ल ठिक छ, ल जाउँ अगाडि, जाउँ अगाडि हेरौँ अरू पनि। ल बुढी।
के भन्न लाग्थ्यो त्यही अब भाइरलको कुरा होइन, हात्ती।
हात्तीको टिकटकमा भाइरलको कुरा भन्दै थियो।
हजुर, एउटा उता प्राइभेटै भनौँ न हात्ती, त्यहाँ बच्चा थियो कि एउटा सानो त्यस्तै, अब त्यो जे होस् भाइरल भएको थियो कि टिकटकमा। अब मान्छेहरू जाने यसो टिकटक बनाइदिने भिडियो सिडियो,
मिनी आयो, मिनी आयो।
ए
अनि म्यापमा फेरि एलिफेन्ट ब्रिडिङ सेन्टर कहाँ हो भन्दाखेरि यो देखाउनु पर्ने, उता देखाइदिन्थ्यो।
उता देखाइदिने है म्यापले फेरि।
हजुर, त्यस्तो भाइरल भएको थियो। खै अहिलेसम्म होला सायद।
भाइरल मात्रै भयो त्यो, फेमस पपुलर लङ टर्मलाई भएन, भाइरल सर्टकटलाई भयो छोटो समयलाई।
फेमस। हजुर। हजुर,
अनि यहाँको ब्रिडिङ सेन्टर उतातिर देखाइदियो गुगल म्यापले।
उतातिर देखाइदियो सर्च गरेर।
त्यही त खै के हो गुगल म्याप कसले अपडेट गर्ने हो? त्यही हो हाम्रो यहाँ भनेको टिकटक मात्रै चल्ने हो। अब सरकारी निकायबाट पहल भयो भने चाहिँ अब हुने हो नि त होइन?
हजुर।
ठुल्ठुलो नेटफ्लिक्सहरूले यताउता सिरिज बनाएर डकुमेन्ट बनाएर देखाइदिने हो नि त। ल हाम्रो कतारमा दुईवटा हात्ती गएको पनि यहीँबाट रहेछ। राम्रो हात्ती थियो तिनीहरू चाहिँ च्याट्ट हेर्दा ह्यान्डसम चिटिक्क परेको त्यस्तो हात्ती यहाँबाट चाहिँ कतार पुग्यो तिनीहरू अहिले।
के गर्दैछन् तिनीहरू? अपडेट के आउँछ?
त्यही कतारको?
कतारको हाम्रो दुईवटा हात्तीको।
आइरहेको हुन्छ नेपालीहरू, कतारमा बस्ने नेपालीहरू भिडियो बनाएर हालिरहेको हुन्छ।
त्यहाँ केमा गएको? त्यहाँ जूमा पठाएको हो कि के हो?
हजुर, जूमा।
ए, तिनीहरूको नाम के अरे?
एउटाको के रुद्रकली, एउटाको खै के नाम थियो एउटा।
ए ल ठिक छ। ल एउटा टुरिस्टहरूको चलपल चल्दैछ अहिलेलाई चाहिँ। अब अलमोस्ट बन्द हुने टाइम भइसक्यो, अब त्यही पनि लोकल टुरिस्टहरू आउँदै हुनुहुन्छ। ल हामीहरू अब निक्लौँ भाइ होइन यहाँबाट। ल जाउँ। हजुर, ए नानी सानो छ हजुर, सानो बच्चा, 2 महिनाको बच्चा। फेरि यो फेरि नेपालमा 2 महिनाको बच्चा धेरै सुत्केरी, धेरै सानो होइन?
हजुर, त्यो त हो।
हुन त अब हामी पनि नेपाली नै हो, अब भन्नाले हामी अब अलिकति बाहिर बसेको हुनाले। नास्ता गर्छ गौमाताले। यस्तो हुन्छ। एउटा तराईको जङ्गलतिरको भाइब छुट्टै हुने कि फेरि मजा छुट्टै छ यार यहाँ वेदर वाइज र
त्यही भनेको सौरा घरै बनाएर बस्न मन लाग्यो भनेको।
यहाँ यो छुट्टै मजा छ कि अब कसरी व्यक्त गर्ने यसलाई होइन, मन खुलेर भन्ने अब शब्दै आएनन्, छुट्टै हुन्छ कि यहाँ। ल यहाँ यो चौतारामा बसौँ, आराम गरौँ। अब गएर भातसात खाएर आराम गर्ने त हो नि होइन, त्यो बेला एकछिन आराम गरौँ।
हजुर, रेस्ट त थियो अब आज।
ल एकछिन हामी रेस्ट गर्छौँ यहाँ। ल एउटा गिफ्ट यहाँ हाम्रो सारङ्गी दाइले चाहिँ एउटा गिफ्ट बजाउने चाहिँ, गिफ्ट त के भने पैसा तिरेर के 1500मा हामीले यो लिएको, अब कति पर्ने हो त थाहा छैन।
गिफ्ट होइन।
यतातिर चाहिँ यो ठ्याक्कै स्ट्रक्चर हात्ती जस्तो देखिनुहरूले हामीले किनेको र किनिदिउँ न त भनेर। ल
लिन लाग्ने।
हामी चाहिँ अब न्यू भाइब्समा छौँ अहिले, हामी समर भाइब्समा चाहिँ
म चाहिँ छैन स्टिल कालो लाग्नु त।
चितवनको अब थारू कम्युनिटीमा गएर, थारू कम्युनिटी थारू रेस्टुरेन्ट देखाएको थियौँ, त्यहाँ गएर चाहिँ हामीहरू लन्च ट्राई गर्न गइराखेका छौँ। अब थारूहरूको खाना भनेको गोङ्गी, माछा, गङ्गटाहरू त्यस्तो पाउँछ अरे त्यहाँ, त्यो ट्राई गर्न चाहिँ हिँडिराखेका छौँ। अहिलेको यहाँ लोकल टाइम नेपालको भनौँ न 11:23 भएको छ बिहानको। सो ल अब बजार पनि हेर्दै, सौरा बजार पनि हेर्दै र थारू खाना पनि हामी ट्राई गर्नेछौँ आज। स्ट्रेच गर्दैछन् बन्टु, stretch stretch. Good morning, good morning भइसक्यो छ र उठ। ल बजार हेर्दैछ बन्टुले। यता सौराहा बजार हेर त, यो त जन्मेदेखि घुमेको घुमै छन् नि बुन्टु। यो राम्रो रहेछ क्या यहाँ त, ठ्याक्क थारू स्टाइलमा बनेको राम्रो रहेछ। नेक्स्ट टाइम यहाँ बस्नु पर्ला जस्तो छ। मलाई चाहिँ लोकल स्टाइलले बस्ने मन थियो, यो झनै लोकल रहेछ, ठ्याक्कै मलाई मनपर्ने स्टाइलको यो रहेछ, हामीहरूलाई बुढाबुढीलाई मनपर्ने। तर अहिलेको बसेको पनि not bad है, राम्रो छ अहिले बसेको पनि, ट्याक्क जङ्गलसँग भएको होइन, देखिहाल्नुभयो। र अहिले भन्दा नि यो रातिमा यहाँ हिँडडुल गर्दा चाहिँ राम्रो देखिन्छ होला। अब अहिले सिधै हामी रेस्टुरेन्ट जाउँ, थारू रेस्टुरेन्ट आएर चाहिँ हामी जङ्गल सफारी जान्छौँ। अनि बेलुका चाहिँ यो बजार घुम्नु पर्ला जस्तो झिलिमिली। ओके ल यही देखेको जस्तो लाग्छ कि के अगाडिको, अलि अगाडि हो कि बसन्ती रहेछ नि। हात्तीहरू चाहिँ देखिराखेको छ, महिला हात्तीहरू चाहिँ धेरै देखिरहेको छ, पुरुष चाहिँ त्यो रोनाल्डो नै रहेछ एउटा, त्यही रहेछ अगाडिको। म चाहिँ कन्फ्युज भएको थियो गाडीबाट जाँदा, हिँडेर आउँदा चाहिँ अलिकति कन्फ्युज भयो। सो त्यही रहेछ थारू खाजा घर भनेर अघि मैले देखेको, त्यहीँ जाउँ अब लन्चको लागि। ल बुन्डुले चाहिँ रेस्ट गर्दैछिन्, अब नाना चेन्ज गर्छिन्, यो गर्मी हुन्छ यो कपडा। हो क्या ल ए बुन्डुलो राजा त अहिले यत्रो लामो भइछिन्, ग्रिनरी भइछिन् यिनी त, जङ्गल सफारीको लागि रेडी छन्।
ल निकाल्दैछु।
Before jungle safari we can have lunch, Tharu special. ल मेनु हेरौँ अब मेरोमा के छ, मगाउँछु म।
सिधा तर।
ल बुढी लसुनले झानेको दाल, चटनी, चम्चा चाहिँदैन मलाई, हातले दिने हो। लोकल कुखुराको तातो तातो झोल।
मिनी आइसक्यो। मिचिसक्यो मेरो छोराले।
हो र? मुला, सरी, आलु। खाना मिठो होला जस्तो है गाइजहरू, यसो ट्राई हान्नु है गाइजहरू।
छोराको आमा हुनु।
ठिक छ, मिठो छ, पिरो पिरो। तरकारी पनि मिठो छ।
एक ग्लास खुवाइदिन्छु नि।
ओके, ल गाइजहरू, मासु लुस्नु पर्यो। मासु पनि ठिक छ। ल म खाना खाँदै गर्छु, बाँकी इन्जोय गर्ने नै छ हामीले है अझै। ल सी you soon. हामी चाहिँ यहाँबाट निक्ल्यौँ। भाइको खाना चाहिँ एकदम स्वादिष्ट रहेछ, घरको जस्तै। चटनी, गोलभेडाको चटनी चाहिँ राम्रो। मेरो बुढीले खाना नखाए पनि एक दुई गाँस खाएर खुसी भइन्। ठ्याक्कै यो हात्तीको स्ट्याचुदेखि थोरै अगाडि चितवन थारू खाजाघर भन्ने चाहिँ त्यो नै हो है। अरू कसैलाई खाने मन लाग्यो भने लोकेसनको लागि। ल होटल जाउँ, होटलबाट हामीहरू चाहिँ जिप सफारी जान्छौँ है। Time for jungle safari or jeep safari छोरो।
यस भन्छ।
हाम्रो छोरो त रेडी पोजिसनमा चाहिँ ग्रिन लगाइछन् जङ्गल जाने भनेर नि। ल this is our jeep for jungle safari. Let's go.
And you buy your same, no, no, no.
I learned classical Arabic.
Oh.